हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome back JC family vlog. आज मैले बिहान बिहानै भ्लग स्टार्ट गरेको छु। आमा छोरा चाहिँ उठिसक्यौँ, हामी चाहिँ छोरो र म उठिसक्यौँ, बाबा र चाहिँ नानी अघि उठिसक्नु भएको थियो। आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरेको छु। दिनभरि के के हुन्छ हेरिदिनु होला, के के हुन्छ, कहाँ कहाँ जान्छौँ। जाने भन्ने प्लान थियो, एक ठाउँ जाने भनेको थियौँ। अब लेसी कामले के हुन्छ, मेरो बुढोको काम आयो भने चाहिँ जाँदैनौँ, काम अब कामले बिजी हुनु भएन भने चाहिँ जान्छौँ हामी एक ठाउँमा जाने भने चाहिँ हामी सुत्केरीलाई भेट्न जान लाग्छौँ कि सुत्केरीलाई भेट्ने जाने भनेछौँ दिउँसो। अनि त्यही भएर अब मैले बिहानै भ्लग स्टार्ट गरेको छु। हेरिदिनु होला कस्तो हुन्छ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला प्लिज गाइज। त तल गएर पसल ससल सफा गरेर आएर अब माथि खाना पकाउँदैछु, काम गर्दैछु। कोठा चाहिँ क्लिन भयो मेरो कोठा। अब साग धुन्छ, साग पकाउने हो नि त आज, त्यही भएर साग है साग हरियो परियो खायो भने आँखा तेजिलो हुन्छ। हामीले चाहिँ खानासाना खाइसक्यौँ गाइस। अब छोरालाई नुहाइदिनु पर्ने हुन्छ। मेरो छोरा चाहिँ अब नुहाउने बेला नुहाउने भनेपछि यताको पनि आँखा खुल्छ, यताको आँखा खुल्छ। हेर्नु त,
जाम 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 मेरो सानोलाई
नुहाइदिन्छु भनेको त नुहाउने होइन भन्छन्।
न अनि बहिनी हेर्न जाने।
नुहाएर हामी आज कहाँ जान लाग्छौँ? बेबीहरूलाई हेर्न जान लाग्छौँ। बेबीलाई उहाँ गाउँ जाने हो आज। आफै नुहाउँछौ? ल ल आऊ, ल ल आऊ मेरो छोरालाई नुहाइ। हेर्नु त यहाँ। हजुर नुहाउने तातो पानीले होस्। छोरो नुहाएर नि यहाँ नुहाएर घाम ताप्दैछिन्, हिटर ताप्दैछिन्। आज हामी कहाँ जाने हो? आज तिमी यता हेर न, आज कहाँ जाने हो नि? यता हेर न मम्मालाई, आज कहाँ जाने हो बेबी? हामी कहाँ जाने भन न, रिसाइ कहाँ जाने हो भनिदेऊ छिटो। आज हामी बेबी हेर्न जाने हो। गाउँ जान्नौ? गाउँ बेबी हेर्न, गाउँ बेबी हेर्न जाने हो नि बेबी त। अब रेडी हुने एकछिनपछि चाहिँ राम्रो नाना लाएर जान्छन् होइन बाबु? नुहाएर चस्मा लाएर यहाँ खुसी भयो एकदम। कसले किनिदिएको बेबी चस्मा?
मम्मीले।
भ्याएर अब म रेडी हुन लाग्छु। बाबु नानी तल गएको छन्, तिनीहरूलाई पनि ल्याएर रेडी गर्नुपर्ने हुन्छ। आज फेरि बुढो बिजी हुनुहुन्छ क्या अलिअलि। अनि अब पसल बन्द गरेर अनि हामी चाहिँ जान्छौँ। गाउँ खोलाबाट हल्का भित्र जानुपर्छ। हजुरहरूलाई देखाउने छौँ। आजको चाहिँ त्यही छ हाम्रो भिडियो चाहिँ। अनि आज सुत्केरीलाई भेट्न जाने भनेर अनि त्यस्तै त्यस्तै छ। हजुरहरू हेर्दै गर्नु होला कस्तो हुन्छ। म चाहिँ मेकअप गरेर रेडी भइसकेँ। कपडा चाहिँ म यही लाएर जाने हो। मेरो मेकअप, मलाई खासै मेकअप गर्न आउँदैन, हल्का फुल्का टचअप हानिदिएको गाइस। अब म बाबु नानीलाई रेडी गर्नुपर्ने हुन्छ, लिन जान्छु तल। अनि लिएर आएर कपडा सपडा लाएर अनि हामी जान्छौँ। मेरो गोलमोटला छन्, अब गोलमोटल रेडी हुन्छन् अनि जाने हो। गोलमोटल हो, हामी जान लाग्यौँ सर अब। हजुर छुट्टी भयो तिम्रो? हिमाल, हिमाल गाइस। हामी चाहिँ हाम्रो घरबाट हामी लाग्ने ठाउँमा चाहिँ आधा घन्टा लाग्दो रहेछ जानलाई, चाहिँ आधा घन्टा लाग्छ। पहिला चाहिँ गएको हो, जानुपर्छ कि माथि हजुरहरूलाई देखाउँछौँ गएको पनि। अनि जाँदैछौँ, अझै पुगेको छैनौँ, आधी बाटो आइपुग्यो बल्ल।
साउन्ड टाइममा अलि त्यसरी बोल के।
ल ल, साउन्ड चाहिँ राम्रो चाहिँ आएको छैन, डिस्टर्ब आएको छ नि त, बाटोमा छु त्यही भएर। हामी चाहिँ यो ठाउँलाई चाहिँ गाउँ खोला भन्छन्। केटकेटले माछा मारिरहेको रहेछन्। मेरो बुढोले चाहिँ लैजान लाउनु भयो हेर्नलाई। पहिला हामी पनि आएर माछा मार्थ्यौँ यहाँ, एकचोटि मारेर लिएर गएर पकाएर खाछौँ हामीले। केटकेटी माछा मार्दैछन्, लुगासुगा धुँदै हुनुहुन्छ यहाँ दिदीहरूले। पहिला हामीले हो यहाँ ढुङ्गा थियो यहाँ अगाडि, अनि यहाँ यो ढुङ्गा तल कस्तो माछा हुँदो रहेछ नि, अनि त्यहाँ हामीले माछा मारेको। गाउँ खोला हो गाइस, यो चाहिँ गाउँ खोला। ए अगाडि झन् कति त्यहाँ कपडाहरू धोइरहनु भयो, माछा नि मारिरहनु भयो। कहाँबाट जाने हो र फर्किनु? उहाँ अगाडि माछा मार्दै हुनुहुन्छ। अबे जाल पनि हान्नुभयो भन अगाडि यस्तो पानीमा।
गहिरै छैन छ नि होइन के पन? ए यस्तो ठाउँमा लोड्यो भने के हुन्छ हेर्नु त, पानीमा चलाउनु भयो मेरो बुढोले। ओ my God, माछा मार्दै हुनुहुन्छ। माछा छ होला र? लैजाउँ न हेरौँ, किन्नु न बरु पाइन्छ भने किनेर लैजाने। यहाँ जाल थापेर खै माछा त छ जस्तो त लाग्दैन, त्यही पनि मार्दै हुनुहुँदो रहेछ। उहाँ अगाडि पनि मार्दै हुनुहुन्छ। सोहीले के गर्नु लाग्यो? माछा मार्नु लाग्यो रहेछ।
कति सानो माछा
खै हेरौँ हेरौँ, ल्याउ त हेरौँ।
हो, कति सानो माछा
हो होइन भक्क
हो क्या माछा?
मार जाने सोहीले माछा मार्नलाई चप्पल खोलेर।
हामीले नि मारौँ भनेको यार, तपाईँहरूलाई हेरेर तपाईँहरूको स्टाइल चोरेर मार्ने भनेको के।
त्यही भयो।
त्यही भएर त आइरहँ।
ए पानीमा जान्छन्।
सानो माछा मार्नु
ल जाम जाम जाम,
मैले त मोजा लानु त।
मैले पनि मोजा खोलेको
हामी कहाँ जान आएको, कहाँ फसेछौँ जाम।
गाडी हेर त पुलमाथि, नयाँ पुलमाथि गाडी हेरेछ।
नयाँ पुलमाथि गाडी
यतै आउने गाडी हो रहेछ यार, हामी त बाटोमा छौँ क्या हो। होइन त्यहीँसम्म रहेछ। त्यो त यतै आउने जस्तो छ त,
होइन होला, त्यहीँसम्म।
होइन।
उता जाने होला।
त्यो अगाडि त्यहाँ दाइहरूले मारेको ठाउँमा जान्छ माछा हेर्नलाई। त्यहाँ चाहिँ यहाँ चाहिँ पानी छ नि त, अनि पानीबाट जाने कपडाहरू बेच्छ। यस्तो ठाउँबाट लान लाउनु भयो, मोबाइल भिज्यो भने के गर्ने नि? ए गहिरो हो यहाँदेखि त, पवन गहिरो हो, म जान्न।
अँ यार गएर रहेछ।
पुष्पा टूमा जान्छ नि समुद्रको बिच बिचबाट, त्यस्तै भइरहेछ हेर्नु न यहाँ पानी। पुष्पामा त्यो लाल चन्दन लिएर जान्छन् है ट्रकमा, त्यस्तै लिएर जान लाउनु भयो गिट्टी अड्केर हेर। यस्तो यस्तो बाटो लिएर जान लाउनु भयो बुढाले। हामी कहाँ जान हिँडेको गाइस भन्नु त, कहाँ जान हिँडेको, हामीलाई कहाँ लिएर हिँड्नु भयो के? माछा मार्न यति सोकिङ मेरो बुढो, अरूले मारेको देखेर मारे छैन आफूले चाहिँ हेर्न उता गइसक्यो त्यो दाइहरू, वहीँ जाने रे हेर्नलाई माछा मारेको। उहाँ पुग्नु भयो त्यो दाइहरू चाहिँ। लास्टै रहेछ सानो माछा चाहिँ, सानो मसिना के। हामी ऊ त्यता जान नि निक्लेको हेर्नु त्यो डाँडातिर। हामी अहिले यहाँ त्यो दाइहरू त्यहाँ हुनुहुन्छ।
माछा पक्रेको हो।
पनले हामीलाई खोला खोलामा लिएर हिँड्नुभयो माछा हेर्न जानु। हजुरहरूको माछा हेर्न हामी कहाँ कुदेर कति मार्नुभयो हेरौँ त।
माछा त मारेको छैन।
हो छैन माछा लगाएको, माछा दिने रे।
छैन, तल। ल घर ल।
ए ए यहाँ रहेछ यी।
कत्रो माछा दिने ल। ल यो पाल ल। सासाना त।
यसलाई एउटा केमा लाने होला है, पाल्न मिल्थ्यो होला बुढी।
ए पाल्न मिल्थ्यो अरे। ए माछा पाल्ने रे हेर्नु,
सिसामा, सिसामा के सिसामा।
ए त्यस्तो त मिल्दैन।
मिल्दैन त्यस्तो त।
माछा लिने।
ऊ बाबाले हातमा लिनुभयो
ल ल ल, छैन ठुल्ठुलो
माछा।
ल म धोएर ल्याइदिन्छु,
अहिले सानो रहेछ है माछाहरू,
माछा सासानो।
धोएर ल्याइदिन्छु, धोएर ल्याइदिन्छु।
अलि बढ्ने बेला भएर हिँड्छ क्या हो क्या।
ठुलो हालिदिनु है।
यहीँ भाइलाई समात है,
उहाँ ऊ प्लास्टिक भयो भने यति चुड्नु त।
एउटा पानी भएकोमा लान पाए पो।
मेरो छोराछोरीले माछा लाने रे घर। माछा सानो सानो रहेछ, दाइहरूले पनि खासै धेरै मार्नु भएर रहन्छ। त्यो तल भएको भाइहरू दाइहरू सबै सँगै हुनुहुँदो रहेछ, टिमै हुनुहुँदो रहेछ।
अँ त नि माछै आएन कि यसपालि।
अनि त्यो भाइहरूले तल मारे खान रे तलतिर, अनि दाइहरू माथितिर आउँदै हुनुहुन्छ। यस्तो माछा अहिले सानो सानो छ कि खासै बढ्ने बेला भएको रहन्छ। हेर्नु न यहाँ खेलाउनलाई माछा को लान्छ? हाम्रो छोरा र छोरीले लानुहुन्छ अनि मेरो बुढाले।
हात नि, हात पाइन्छ नि तिमीले, यो जिउँदै छ। समात समात है, भाग्छ है। त्यो मरेको छ के, म धोएर ल्याउँछु, धोएर ल्याइदिन्छु हेर्नुहोस्।
मैले त्यो तिमीले हो के त्यो बाबाले धोएर ल्याइदिनु भयो, धोएर है।
माछा लिएछन् लडेछन् हेर्नु गाइस, यस्तो एकतिर हिँडेको एकतिर एकतिर भुलाएर बस्ने। जाम छिटो, हेलमेट लगाउ सोयु, हेलमेट यता फालेर एउटीले फेरि
फालेको राखेको गाइस।
लगाऊ।
त्यो ढुङ्गामा हिँड्न कस्तो मजा हुन्छ है सोयान।
अन्त नि बाबा
ए बुढी, एउटा ढाड घोट्ने ढुङ्गा लानु पऱ्यो सन्चो बेलामा। इ यो ठिक छ।
मैल निकाल्न लाने रे गाइस ढुङ्गा, मैल कत्ला।
हमारे यहाँ ऐसा ही होता है।
ए दुई चारवटा लैजाउँला, सबलाई दिउँला यार। स्कुटरले बोक्छ, हामीले बोक्ने होइन। यी सोयो राम्रो ढुङ्गा खेल्नको लागि।
गए त्यो माछा मार्ने दाइहरू उहाँ पुगिसक्नुभयो।
यस्तोबाटै लानु पर्छ कि सोयो। त्यो त काम छैन,
ल
त्यो त काम छैन क्या।
बाबा खतरा
जाम के कति टाइम लस गरेको हो।
जाम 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 जाम।
आउ चयन।
बाबा यो फाल्नु।
हामी जाँदै हो फेरि यहाँबाट खोला किनार हेरेर हामी घर जाँदै, ए घर जाँदै होइन, सुत्केरी भेट्न जाँदै गाइस।
लौ सोयन, सोयन लौ।
यहाँ पिटेन खान्न माछा उता त्यो दाइहरूको टिम
खै माछा देखाउनु न सोल्टी, माछा हेरौँ। सँगै आउनुभयो रहेछ त्यो दाइहरूसँग तपाईँहरू।
है।
अँ यहाँ रहेछ यार।
अबे कति धेरै रहेछ भाइ यो त
खै यता नि रहेछ बुढी। तपाईँहरूले त घरमा खानको लागि मारेर आउनुभएको लागि।
माछा। उहाँहरूले हामीले माछा बेच्नुहुन्छ र भनेको सोधेको होइन, हामी बेच्दैनौँ, 9 जना आएको छौँ, बेलुका भात त पुग्छ कि पुग्दैन भन्नुभयो। त्यही भएर नत्र बेच्ने भए हामीले किन्थ्यौँ, किनकि हामीलाई लोकल माछा एकदम मनपर्छ। हामीले कतै हिँड्दा यसो बाइचान्स लोकल माछा पाइहाल्यौँ भने त हामी त 2-3 किलो किनिदिन्छौँ। अब मेरो बुढो अस्ति नै लेक साइड जाँदा लिएर आउनुभएको थियो, यस्तो मिठो हुन्छ कि लोकल माछा, यस्तो खोलामा बगेको पानीमा मिठो हुन्न त लोकल माछा। झन् गाउँतिर त यति खाइन्थ्यो कि लोकल माछा पहिला पहिला, एकदम मनपर्छ कि मलाई त झन् माछाहरू नै मनपर्छ मासु भन्दा नि। त्यो माछाको सुप हुन्छ नि यस्तो टेस्टी हुन्छ कि लोकल के, वाउ। हामी चाहिँ अब यहाँबाट जाने हो माथि, अब उकालो सुरु हुन्छ नि त यहाँबाट ठ्याक्क उता माथि जाने हो, माथि माथि जाने हामी चाहिँ। आर्बा भन्छन् यता चाहिँ, सायद आर्बै हो है पवन, आर्बा हो गाइस। हामी चाहिँ आर्बा जाँदैछौँ। आर्बा
के भयो तपाईँलाई?
चलेको असजिलो भयो अरे, चिसोले टाउको दुखिसक्यो अहिले एकदम।
यहाँबाट जाँदा एउटा पार्क आउँछ है।
राति पनि टाउको दुखिरहेको थियो बिहान उठ्दै चिसोले, किनकि टोपी लाएर सुत्ने बानी छ, अनि हिजो टोपी धोएको थिएँ, टोपी लाइनँ, अनि त्यही भएर यस्तो टाउको दुखिरहेको छ। अहिलेसम्म त पुगिसकिन्थ्यो होला, पवनले त्यहीँ टाइम लस गरिदिनु भयो। अहिले आएर माछा मारौँला अरे, हामी माछा मार्न आएकै होइन, होइन त। अनि त्यो पनि मलाई त खासै माछा मार्ने आइडिया छैन, किनकि गाउँघरमा मारेको र यताको छुट्टै हुँदो रहेछ के। यता बगिरहेको पानी र अब हाम्रो त तराईतिर चाहिँ खोला सोलामा यत्रो तालहरू हुन्छ, त्यहीँ हुतलेर मार्ने हो। अनि यहाँ कसरी मार्ने, हामीलाई आउँदैन। अब जान्नेले जालले मारे, हामीलाई त नजाल न केही, अनि त्यही भएर मार्ने होइन, घर जाने हो भनिरहेको छु। अब के गर्नुहुन्छ। चाहिँ हामी आइपुग्न लागेको छौँ। यहाँ चाहिँ बल्ल त जाने हो यता। सोयुले एक्सिलेटर बेटार्दैछिन्, सोयुले चलाउने सिकाउँदै हुनुहुन्छ सोयुलाई।
छोड्देऊ छिटो, छोड्देऊ छिटो, छोड्देऊ छोड्देऊ छोड्देऊ
मेरो त छोराछोरीले नि छिट्टै स्कुटर सिक्छन् होला, किनकि बाबाले सिकाउनुहुन्छ नि त, उनीहरूको बाबा, उसको बाबाले।
मेरो बाबा
ल
मलाई सिकाउने बाबा।
धेरै भयो, स्लो गर, थोरै लिग न, थोरै लिग।
छिटो कि राम्रोसित तपाईँ चलाउनु न, मेटार्नु।
हल्का ओह्रालोमा चाहिँ
यता यता नि पिच आएछ, कस्तो दामी भयो बाटो। अस्ति नै थिएन, अहिले चाहिँ यहाँ थियौँ रहेछ, तलसम्म त थियो। पिच भएछ, दामी भयो। आर्बा गाउँ हो गाइस यो चाहिँ, आर्बाको घरहरू रमाइलो छ। मलाई त यता कस्तो रमाइलो लाग्छ नि, किनकि अब धेरै हो हल्लामा बसेको भएर होला, यता चाहिँ आनन्द सुन्न आनन्द लाग्छ कि। धेरै बजारमा बसेको भएर होला गाउँ एकदम रमाइलो लाग्छ मलाई चाहिँ कि। अस्ति माइत गएर आएँ नि त, कस्तो रमाइलो लाग्छ माइततिर। अब जता पनि यता आयो भने रमाइलो आनन्द, स्वच्छ वातावरण, हावा आउँछ, स्वच्छ हावा आउँछ।
थोरै लिग,
तल त बजारमा त धुवाँ धुलो यस्तै।
थोरै लिग।
उ त घर हो, हामी जाने चाहिँ त्यो घरमा हो। सक्यौँ, आमा हुनुहुँदो रहेछ। हामी चाहिँ आइसक्यौँ सुत्केरी भेट्न। ए झोलामा सामान छ त, नानीको लागि गिफ्ट लिएर आएको थियौँ, त्यो गिफ्ट चाहिँ डिक्कीमै भुलेर जाँदै हामी चाहिँ।
बाबा मम्मीहरूले बेग्लै माना लिएर आउनु त हामी जाऊँ, आऊ आऊ जाऊँ, आऊ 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 जाऊँ।
लाउ जाऊँ ल तै
के भयो? के पख है, पख, म तिमीहरूको माछा
उताबाट जाने किन हो कि तपाईँ फेरि अहिले फोहोरो गर्छ र याद दिलाउने कि फेरि मलाई मन पर्दैन।
ए ल, होइन
बन्दाहरू लाउनु भएर रहेछ आमाले चाहिँ, कस्तो राम्रो भएको हेर्नु न बन्दा, बन्दै होला,
तिनीहरू अहिले घर गएपछि पठाऊ। अहिले त्यहीँ डिक्कीमा त छ। पहिला बेबी हेरौँ न।
बन्दै रहेछ, बन्दा रहेछ गाइस, कस्तो दामी भयो।
वाउ, घाँस घाँस साग
साग होइन बन्दा हो।
बन्द।
तोरीहरू तोरी कति राम्रो हो, तोरै होला सायद यो चाहिँ।
हेर्नु गाउँको बाटो कस्तो रहेछ, हिँड्दै मजा
तोरै तोरै। त्यसपछि केरा फलेछ,
गाउँको बाटोमा यस्तरी हिँड्यो भने स्ट्रङ हुन्छ नि, बल पनि हुन्छ।
केरा घारीमा केरा लागेको रहेछ। यहाँ थके लाग्यो। आदित्य दादा आफ्नो बहिनीलाई कुरेर बसेछन्। यो चाहिँ आदित्य दादा हुन्, तिनी चाहिँ आदित्य दादाको बहिनी सुतिछिन् घाम ताप्दै। हामी चाहिँ सुत्केरीलाई भेट्न आएछौँ। नमस्ते आमा।
नमस्ते।
सुत्केरी बल्ल खाना खाँदै हुनुहुन्छ, खाना खाँदै सुत्केरीले।
म त खाना खाँदैछु।
दुईचोटि भयो कि तिनचोटि भयो? दिउँसोको होला नि।
दिउँसोको बिहान हो, अनि एकखेर अन्डा दिएँ, एकखेर भात दिएँ, अब भात दिन्छ भरे एकचोटि।
ए दिउँसो।
अब
ए यो बेला त खालि भात खाइ खाइ खानै मन लाग्दैन। हजुर
संसारमा त मिठो नि
यो बेबीको
यो यहाँभित्र बस्ने रे सोयान।
बस्न पाइएन नि, बहिनीको झोला हो त्यो त, बहिनीको बहिनीको मेरो बहिनी हो।
देखिस् मेरो बहिनी, ए फोटो हेरिदिनु, फोटो हेरिदिनु भन्। मेरो कालालाई छानी लैचिन्, छानी छिटो जन्मेर। सुतिछिन् कान्छी छोरी सुतिछिन्।
अगाडि
यिनलाई भेट्न आएको हामी, यिनलाई भेट्न आएको, यिनलाई भेट्न आएको सानोलाई।
घर छ त कति लागेन के
कहाँ जानु लाग्यो बाबा? किन दोकान जाने पैसा?
हेर्न।
कति बुढी भएछन् के दाँत कसरी अगाडि
हेर न कत्रा ठुला आएको हेर्नु न, मैले घरै झारिदिएको आफू भने।
ठुला अनि मिल्छन्, पछि मिल्छन्।
यस्तो उनीहरूको अब बाबाको नि ठुलो, अनि घरतिर सबै ठुला भएर ठुला आँखा।
अलि सानो भएर ठुलो देखिएको न आदिको बराबर देखिन्छ।
अब मान्छे ठुलो भएपछि सानो देखिन्छ।
मिल्छन्, जन्म मिल्ला तिनीहरू
बुवा हुनुहुन्न क्या?
यस्तो डाँडामा नि घर छ यार।
राई पनि आउनुभयो क्या आमा? ए सोही भाइ लोड त त्यता नलैजाऊ, घर बनाउन आउनुभयो त्यता।
बाटो माटो छ बाबु।
लोडिन्छ क्या अहिले, कपडा फोहोर हुन्छ भाइको।
सुसु यहाँ टोयलेट गर्न यहाँ त यहाँ आइज, त यहाँ आइज। त्यो चाहिँ यहाँ फुटबल खेल्दैछन्। सोयान फुटबल खेल्न लाग्यो बाबु आदित्य दादासँग। हामी चाहिँ यहाँ घाम ताप्दैछौँ बुढाबुढी मिलेर। हामी चाहिँ घरतर्फ जाँदै हो। अब यहाँ बिदामा धन्दै लडेको,
त्यो भएर भ्लगको चक्करमा अगाडि हेर।
बिदामा धन्दै लडेको, त्यहाँबाट बिदा मागेर जाँदै हो हामी। दबाई लगाइदिन्छ अरे मेरो छोराले लड्यो भने। बिदा मागेर जाँदै गाइस हामी चाहिँ।
कस्तो चुला थियो यार,
अँ त नि मैले एकचोटि फेरिनँ,
को बस्छ त अहिले?
कोही बस्दैन। पहिलाको आमाहरूको घर हो कि यो चाहिँ। घर आएर कपडा सपडा चेन्ज गरिसकेँ अनि कपडा धोएको थिएँ, कपडा उठाएर लिएर आएँ। अब कपडा पटाउन पर्ने हुन्छ। फोनमा चार्ज थिएन, त्यही भएर फोनमा चार्ज लगाएर अनि अहिले हल्का चार्ज भएको छ, त्यही भएर हजुरहरू सामु आएको छु फेरि। अनि आजको भिडियोलाई यहाँ इन्ड गर्छु। फेरि भोलि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आउनेछु। कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। बाई।